असम नेपाली साहित्य सभा केन्द्रीय समितिको अधिवेशन सम्बन्धी कुरामा लिएर हामी यो 2-3 दिनसम्म केन्द्रीय समितिका पदाधिकारीहरू र स्वागतकारिणी समितिका पदाधिकारीहरू हामी गुवाहाटीमै बसोबास गरेर मन्त्री परिषद, मुख्यमन्त्री महोदयलाई भेट्नको लागि हामीले अनवरत कोसिस गरिरहेका थियौँ। र यही कोसिसको बिचमा हामीले मार्गेरिटा विधानसभा समष्टिका विधायक महोदय भास्कर शर्माज्यूसँग र हाम्रा गोर्खा डेभलपमेन्ट काउन्सिलका अध्यक्ष प्रेम तामाङज्यूसँग पनि यो सम्बन्धमा हामीले बातचित गरेर दुवैको सहयोगमा हामीले असमका माननीय मुख्यमन्त्री महोदयलाई भेट गर्ने कोसिस गर्यौँ। अब यही सिलसिलामा केही प्रगति भएको बेला अब हामी पनि विशेष कामले उता स्वरूपथारतिर हाम्रो जुन भेन्यू हो अधिवेशन थली, त्यसमा जानको लागि हामी निस्किएर काजीरङ्गाको कहरामा पुगेको बेला राति प्राय 9 बजे हामीलाई थाहा लाग्यो कि आज बिहान, यो हिजोको कुरा म भन्दैछु, आज बिहान 7 बजे असमका माननीय मुख्यमन्त्री महोदयले असम नेपाली साहित्य सभा केन्द्रीय समिति र स्वागतकारिणी समितिलाई भेट गर्ने समय दिएको समाचारले हामी बोकाखातबाट राति नै फर्किएर आएर आज बिहान 7 बजे हामीले असमका माननीय मुख्यमन्त्री डाक्टर हिमन्त विश्व शर्माज्यूलाई हामीले भेट गऱ्यौँ। अति सौहार्दपूर्ण परिवेशमा उहाँसँग बातचित भयो र त्यो बातचितमा उहाँले एउटै आह्वान राख्नुभयो कि म यो महिना अर्थात् नोभेम्बर महिना हामीले जति बेला 14, 15, 16, 17 त्यस बेला त म सक्दै सक्दिनँ, त्यस पछाडि पनि सम्पूर्ण महिनामा पनि म तपाईँहरूलाई साथ दिन सक्दिनँ। यदि तपाईँहरूले पछाडि सार्न खोज्नुहुन्छ भने म अवश्य पनि जान्छु भनेर गर्दाखेरि त्यहाँ हामीले तारिकहरू सबै हेर्दाखेरि मुख्यमन्त्री महोदयले 8 तारिकको दिन उहाँको अन्तिम आम सभामा जानलाई उहाँले अनुमति प्रदान गर्नुभयो 8 डिसेम्बर 2024मा। र हामीले पनि अब उहाँको कुरा हामी टाल्न सक्ने हाम्रो अधिकारभित्र थिएन। हामी सबैलाई असमका मुख्यमन्त्री महोदयले हाम्रो अधिवेशनमा गएको सबैले चाहिरहेको कुरा हो र त्यसले गर्दाखेरि हामीले पनि त्यसमा सहमति व्यक्त गरेर अब असम नेपाली साहित्य सभाको जुन स्वर्ण जयन्ती समापन समारोह र अधिवेशन हो, त्यो चाहिँ हाम्रो जुन पूर्वको जुन कार्यसूची हो 14, 15, 16, 17 को सट्टामा अब आगामी 5, 6, 7 र 8 डिसेम्बर 2024मा एउटै स्थानमा एउटै कार्यसूची अनुसार सम्पन्न हुने कुरा यहाँहरूलाई अवगत गराउँदैछु। र यो बाध्यता अब हामीलाई आइपरेको हो र यो बाध्यता अब हामीले अवश्य पनि यसलाई शिरोधार्य गरेर बाध्यता अब हामीलाई आइपरेको हो र यो बाध्यता अब हामीले अवश्य पनि यसलाई शिरोधार्य गरेर त्यो हामीले अन्तिम फैसला हामीले गरिसकेका छौँ। र सबैको ज्ञातार्थ आज यो मिडियाबाट मैले यो जुन समाचार हो, यो समाचार चाहिँ म व्यक्त गर्न चाहन्छु। धन्यवाद।